उच्च अदालतले शुक्रबार 7 बजे आदेश गर्यो। के आदेश गर्यो? रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छोड्ने भनी गरेको आदेश बदर गरिन्छ। रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हुन्छ। अड्डा अदालतहरू चालु हुने समय भनेको 5 बजीसम्म हो। बहस बढ्दै गर्दा चल्दै गर्दा शुक्रबार 7 बजे भएको छ। आदेश जिल्ला अदालतमा नपुग्दै प्रहरी पुग्यो रवि लामिछानेलाई पक्राउ गर्न। रवि लामिछानेकै घरमा घेराबन्दीमा पारियो। अचानक अप्रत्याशित रूपमा तयार, माथिबाटै तयार गरेर गएको, केन्द्रबाटै तयार गरेर पहिले तयार भइसकेका हुन् नि। यहाँ गम्भीर षड्यन्त्र हुँदैछ। रवि लामिछानेले मलाई जानकारी छैन भनेर बयान गरे, प्रमाण पनि छैन। तर रवि लामिछानेले जानकारी छैन भनेको कुरामा विश्वास लागेन। गोर्खा मिडिया प्रालीमा आएको रकम विभिन्न सहकारीहरूबाट, अब त्यहाँ सन्दर्भ सुप्रिम सहकारी, सुप्रिम सहकारीबाट रकम आएको भन्ने कुरा मलाई जानकारी थिएन भनेको, तर सुप्रिम सहकारीकै नाममा पनि चेक काटेको देखिएको आदेशमा यो कुरो आयो। गगन थापाजीले त्यही ठाउँमा राखेर आफूलाई सोच्नुहोस्, जो जो लाग्नु भएको छ अहिले रवि लामिछानेलाई जसरी पनि फसाउन, शेरबहादुर देउवाजीले सोच्नुहोस्, रमेश लेखकजीले सोच्नुहोस्, तपाईँहरू रवि लामिछानेको ठाउँमा भइदिएको भए खारिएका माझिएका प्रतिष्ठित न्यायाधीश इभन अवकाशप्राप्त प्रधान न्यायाधीशहरूसँग पनि मैले संवाद गरेको छु कि उहाँहरूको स्पष्ट दृष्टिकोण छ, कम्पनी ऐन आकर्षित हुनुपर्ने हो।
रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छोड्ने आदेश दियो। त्यो आदेश दिएपछि रवि लामिछानेले के भन्नुभयो भने धन्यवाद न्यायाधीश श्रीमान, यो देशमा न्याय मरेको रहेनछ भनेर निक्लिनु भयो नि रवि लामिछाने 1 करोड रुपियाँ धरोटी तिरेर।
हो हो,
त्यही आदेशको विरुद्धमा सरकार फेरि उच्च अदालतमा गयो र अब उच्च अदालतले के भन्यो, रवि त्यो जिल्ला अदालतले गरेको निर्णय आदेश त्रुटिपूर्ण छ, त्यसलाई उल्टाएर उनलाई पूर्वपक्षका लागि थुनामा पठाउनु भन्ने आदेश दियो। अब रवि लामिछाने के भन्नुहुन्छ, म माथि घोर अन्याय भयो, हिजो आदेश गर्दाखेरि चाहिँ न्याय मरेको रहेनछ, धन्यवाद श्रीमान भनेर भन्ने त्यही मान्छे, अनि अहिले आफ्नो प्रतिकूलको आदेश आयो भन्ने बित्तिकै म माथि चाहिँ घोर अन्याय भयो भनेर भन्न मिल्छ कि मिल्दैन?
अब पक्नु सुन्नुहोस्, ठिक भन्नुभयो तपाईँले, ठिक भन्नुभयो। रवि लामिछानेले न्याय मरेको रहेनछ भन्नुभयो। मेरो विश्लेषणमा न्याय मरेको हो यो देश। आफू विरुद्ध के कस्ता षड्यन्त्रहरू भइराखेका छन् भन्ने कुरातर्फ सचेत नबन्नु रवि लामिछानेजीको ठुलो कमजोरी हो, एउटा कुरा। अर्को कुरा, तत्काल आइरहेको परिणामबाट हौसिने यो अर्को कमजोरी रवि लामिछानेजीको देखियो। सरकारवादी फौजदारी मुद्दा चलाउन पर्ने आधारै छैन के, कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउनु पर्ने हो। गोर्खा मिडिया प्रालीमा काम गर्दाखेरि त्यहाँबाट जे अपराध गरे रवि लामिछानेले त्यहाँबाट गरे नि त।
पत्रकार, राजनैतिक विश्लेषक, अधिवक्ता निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब विभिन्न सन्दर्भमा कुराकानी गरिरहेका छौँ र फेरि अर्को एउटा विषय, धेरैवटा विषयहरू छन्, त्यो क्रमशः हामी अगाडि बढौँला र अहिले चाहिँ अलिकति ताजा विषयबाट नै, जो विषयमा तपाईँ एकदमै नजिकबाट हेर्नुभएको, बुझ्नुभएको, मूल्याङ्कन गर्नुभएको र कता कता धेर थोर सरोकार पनि राख्नुभएको जस्तो लाग्छ। रवि लामिछानेलाई पहिला जिल्ला अदालतले धरोटीमा छोड्ने आदेश दियो, विभिन्न ठाउँमा मुद्दा चलिराखेको छ र अहिले चाहिँ बुटोल अदालतको रूपन्देही जिल्ला अदालतले दिएको आदेशलाई उल्ट्याएर तुलसीपुरमा रहेको उच्च अदालतले फेरि उनलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। अलिकति हठात रूपमा आएको, अलिकति सरप्राइज जस्तो ढङ्गले पनि लाग्यो। हुन त मुद्दा चलिरहेको थियो, एकैचोटि समाचार आएपछि थाहा हुने कुरा भयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ निमकान्त पाण्डेले?
हामीलाई सरप्राइज जस्तो भयो, परिणाम हेर्दाखेरि सरप्राइज जस्तो देखिन्छ, तर त्यो आदेश पढ्नुभयो भने योजनाबद्ध हो भन्ने कुरा प्रष्ट हुन्छ।
ओ
र घटनाक्रमहरूलाई पनि विश्लेषण गर्दै जानुहुन्छ भने यो अदालतलाई प्रभावित तुल्याउने खेल धेरै पहिलेदेखि हुँदै आयो भन्ने कुरा पनि प्रष्ट हुन्छ। चितवनको सरकारी वकिलमाथि भएको कारवाही, त्यसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीशका विरुद्धमा बोलिएका अभिव्यक्तिहरू, उनीहरूका विरुद्धमा जो बोल्नेहरूका विरुद्धमा उठेका अवहेलना मुद्दाहरू, कास्की जिल्ला अदालतका न्यायाधीशका विरुद्धमा बोलिएका अभिव्यक्तिहरू, अझ न्याय परिषदसम्म पनि परेका उजुरीहरू, यी गतिविधिहरूले सङ्केत त गरेकै थिए यहाँ गम्भीर षड्यन्त्र हुँदैछ। अब चितवन जिल्लाको सरकारी वकिलले सङ्गठित अपराधमा मुद्दा दर्ता किन गरिनस् भन्ने सवालमा कारबाहीको डन्डा खायो, खानुपर्ने हो कि होइन? यो हुन त सामान्य देखिन्छ, चितवनको सरकारी वकिलले मुद्दा गरेका थिएन, रवि लामिछानेलाई सहकारी ठगी मात्रै लगायो, सङ्गठित अपराधमा लगाएन, त्यसकारण उसलाई मान्य अधिवक्ता कार्यालयले झिकायो, के बिग्रियो त? त्यो त छोरी कुट्ने बुहारी तर्साउने भन्ने एउटा किंवदन्ती छ नि, हाम्रो नेपाली समाजमा निकै चर्चित किंवदन्ती हो यो। सरकारी वकिललाई कुट्ने, अरू सरकारी वकिललाई पनि तर्साइयो त्यति भए, खबरदार तिमीहरूको पनि यही हालत हुनेछ। मात्रै होइन, न्यायाधीशहरू पनि प्रभावित हुन्छन्, किनभने न्यायाधीशहरूको जो नियुक्ति प्रक्रिया छ नि हाम्रो, त्यो नै आपत्तिजनक छ, जसको कारणबाट यस्ता खालका परिणामहरू आइरहेका छन्। तपाईँ उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको अस्ति शुक्रबारको आदेश सरसर्ती पढेँ मैले। पढ्दाखेरि यो पूर्व तयारी हो भन्ने कुरा प्रष्ट रूपमा बुझिन्छ।
भनेको योजनाबद्ध रूपमा नै रवि लामिछानेलाई थुनामा हाल्ने षड्यन्त्रका तानाबाना बुनेर अदालतले आदेश दियो भन्न खोज्नु भएको।
एकदमै एकदम एकदमै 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 अदालतको आदेशमा कतै पनि रवि लामिछाने विरुद्ध यो प्रमाण आयो भन्ने कुरो लेखिएको छैन। सहकारी ठगीको प्रमाण चाहियो नि त,
अनि त्यो त प्रमाणित हुन बाँकी नै छ नि। अहिलेको मुद्दाको जे जे चिजहरू हेऱ्यो यसले चाहिँ उनी दोषी ठहर हुन सक्ने सम्भावना छ अथवा निर्दोष पनि हुनसक्छ, तर अदालतले पूर्वपक्षका लागि थुनामा किन पठाउँछ?
होइन शिवजी? ठिक छ, सुन्नुहोस्, अब म भन्छु यहाँनिर, म यही हो होइन गम्भीर विषय, म तपाईँलाई सङ्केत गर्छु।
विषय गम्भीर छ, त्यो भएर हेऱ्यो होला।
प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा सहकारी ठगीमा मुद्दा पर्यो, उदाहरण दिँदैछु है मैले। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा असम्भव कुराको कल्पना गर्दैछु मैले, उदाहरण दिँदैछु मैले। मुद्दा पर्यो, पक्राउ हुनुभयो, उहाँ बयान गर्नुभयो, इन्कार गर्नुभयो, प्रहरीमा पनि अस्वीकार गर्नुभयो, इन्कार गर्नुभयो, अदालतमा पनि उहाँले इन्कार गर्नुभयो। मैले कतै पनि कुनै पनि सहकारीबाट कर्जा लिएको छैन। मैले एउटा कुनै कम्पनीमा, अब रविसँग जोडिएको त गोर्खा मिडिया प्राली भयो, कुनै कम्पनी नाम लियो ABCD जे भने पनि भयो, कुनै कम्पनीमा काम गर्दा मैले त्यहाँ मेरो जिम्मेवारी जे थियो, कार्यक्रम उत्पादन गर्ने, प्रसारण गर्ने र प्रशासन चलाउने, चेक काट्ने, त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा मैले खर्च गरेँ। त त्यो खर्च गर्ने जो कम्पनी हो, मलाई जे जिम्मेवारी दिएको थियो त्यो कम्पनी जुन व्यक्तिको नाममा थियो त्यो व्यक्तिले कहाँबाट रकम जुटायो भन्ने कुरो मैले जानकारी पाइनँ। यो भन्न पाइयो कि पाइएन? प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न पाउने कि नपाउने? उहाँले आफूलाई रवि लामिछानेको ठाउँमा राखेर सोच्नुहोस्, गगन थापाजीले त्यही ठाउँमा राखेर आफूलाई सोच्नुहोस्, जो जो लाग्नु भएको छ अहिले रवि लामिछानेलाई जसरी पनि फसाउन, शेरबहादुर देउवाजीले सोच्नुहोस्, रमेश लेखकजीले सोच्नुहोस्, तपाईँहरू रवि लामिछानेको ठाउँमा भइदिएको भए प्रमाण कतै छैन तपाईँले सहकारीको ठगी गर्नुभएको हो भन्ने कुराको प्रमाण। तपाईँले बयानमा प्रहरीमा पनि अस्वीकार गर्नुभएको छ, सरकारी वकिलमा अस्वीकार गर्नुभएको छ, अदालतमा पनि अस्वीकार गर्नुभएको छ। अदालतले धरौटी माग गरेको छ, अप्रत्याशित अस्वाभाविक धरौटी छ, 65 लाख, 60 लाख, 1 करोड 54 लाख, यी अस्वाभाविक रकमहरू हुन्। जुन व्यक्तिले सहकारीको ठगी गरेको कुनै प्रमाणै छैन त्यो व्यक्तिलाई धरौटी तारिकमा छोड्न यति मोटो रकमको धरौटी तोकेर गर्नु सर्वप्रथम त जिल्ला अदालतहरूबाट भएको आदेश नै त्रुटिपूर्ण थियो, बेरितको थियो र मैले त्यो बेलादेखि नै भनिरहेको छु कि न्याय मरेको हो यो।
हो, हजुर,
म एकछिन मलाई टुङ्ग्याउनु दिनुहोस्, म कानुनको विद्यार्थी हुँ, बोल्न हुँदैन यस्तो। मैले जिल्ला अदालतहरूबाट भएको आदेश न्याय मरेको भन्न हुँदैन, न्याय भयो।
ओके,
रवि लामिछानेले त भनेका छन् नि, म त विश्लेषक हुँ, विश्लेषण गर्न सक्छु, विश्लेषण गर्ने क्षमता छ। कानुन पढेकै भए पनि, कानुन पढेकै कारणले गर्दाखेरि मैले भनिरहेको छु कि न्यायमूर्तिहरूले फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई ख्याल गर्नुपर्छ। दशौं अपराधी छुटुन्, एउटा पनि निरपराध व्यक्तिले सजाय भोग्न नपरोस्। न्यायमूर्ति कुर्सीमा बस्न साथ दिमागमा राखेर बस्नुपर्ने हो। रवि लामिछानेले कतै पनि सहकारी ठगी गरेको प्रमाण छैन, प्रमाण फेला परेको छैन। कम्पनीमा बसेर काम गर्दाखेरिको कुरासँग जोडेर यो कम्पनीमा कहाँबाट रकम आयो भन्ने कुरा तँलाई थाहा छ भन्ने हवाई कल्पना गरेर थाहा छ, तँलाई थाहा छैन भन्ने कुरा मलाई लागेन। उच्च अदालत बुटोलको आदेशमा यही छ, मलाई लागेन, विश्वास लायक भएन। रवि लामिछानेले मलाई जानकारी छैन भनेर बयान गरे, प्रमाण पनि छैन, तर रवि लामिछानेले जानकारी छैन भनेको कुरामा विश्वास लागेन। गोर्खा मिडिया प्रालीमा आएको रकम विभिन्न सहकारीहरूबाट, अब त्यहाँ सन्दर्भ सुप्रिम सहकारीबाट रकम आएको भन्ने कुरा मलाई जानकारी थिएन भनेको, तर सुप्रिम सहकारीकै नाममा पनि चेक काटेको देखिएको आदेशमा यो कुरो आयो। सहकारीको नाममा चेक काटे ओनर जो छ त्यो ओनरले सहकारीको नाममा यति यति फल्नु सहकारीको सुप्रिम सहकारीको नाममा यति यति चेक काटिदिनुहोस् रविजी भनेर प्रबन्ध निर्देशकको भूमिकामा रहेको पात्रलाई अध्यक्षले, कम्पनीको मालिकले अरायो भनेपछि त्यो गर्नुपर्ने बाध्यता हुन्छ कि हुन्न? एउटा कुरा। कुनै अवैधानिक ठाउँमा लगानी गर्नको लागि भनेको छ भने वाइ किन भनेर प्रश्न उठाउन सकिएला, तर त्यहाँ स्वाभाविक रूपमा सहकारीहरूको नाममा सायद दिनुपर्ने होला, अध्यक्षको केही होला, त्यो कोणबाट पनि त हेर्नु पर्यो। अर्को कुरा म भन्दैछु तपाईँको, संसदीय छानबिन विशेष समिति बन्यो, प्रतिवेदन तयार भयो। त्यो समिति किन बन्या हो? नेपाली काङ्ग्रेसले 2 महिना संसद अवरोध गरेका कारणले। के कारणले अवरोध गरेका थियो, के थियो आधार? गगन थापाजीले देखाएको रवि लामिछाने विरुद्धको प्रमाण। त्यो प्रमाण के भन्नुभएको थियो गगन थापाजीले? रवि लामिछानेले बाकायदा माग फारम भरेर 1 अरब रुपियाँ माग गरेको सक्कली कागज मसँग छ, कहाँ पेश गरौँ? त्यो कागज त्यो संसदीय छानबिन विशेष समितिमा गयो त? गएको भए त त्यो प्रमाणको पनि उल्लेख हुन्थ्यो होला नि त प्रतिवेदनमा। प्रतिवेदनले नै भनेको छ रवि लामिछानेले सहकारीको ठगी गरेको पाइएन। गोर्खा मिडिया प्रालीमा पनि रवि लामिछानेले कुनै माइन्युटबाट कुनै सहकारीको रकम यो प्रालीमा ल्याउने भनेर निर्णय गरेको पाइएन, पत्राचार गरेको पाइएन, प्रष्ट रूपमा लेखिया छ त्यो प्रतिवेदनमा। तर गोर्खा मिडिया प्रालीमा आएको रकम सहकारीबाट आएको देखियो, छानबिन समितिले देख्यो। रवि लामिछानेले नदेखेको कुरो मैले देखेको थिएँ भन्न बाध्य हुनु पर्यो त, भन्नै पर्ने बाध्यता हो रवि लामिछानेलाई। किन म थाहा नभएको कुरो मलाई थाहा थिएन भन्न पाउने किन पाउने? तैँले थाहा थिएन भनेको कुरो मलाई पत्यार लागेन, मलाई विश्वास लागेन, यस्तो पनि न्यायाधीशको आदेश हुन्छ। मैले केही अवकाश प्राप्त न्यायाधीशहरू, सर्वोच्च अदालतबाट अवकाश प्राप्त, उच्च अदालतबाट अवकाश प्राप्त, अझ तत्कालीन अवस्थाका पुनरावेदन अदालत भनिन्थ्यो त्यो बेलाका अवकाश प्राप्त, पुराना पुराना खारिएका माझिएका प्रतिष्ठित न्यायाधीश, इभन अवकाश प्राप्त प्रधान न्यायाधीशहरूसँग पनि मैले संवाद गरेको छु कि उहाँहरूको स्पष्ट दृष्टिकोण छ, कम्पनी ऐन आकर्षित हुनुपर्ने हो। कुन्नी किन यस्तो प्रतिशोधको व्यवहार भइरहेछ, हामी पनि चकित छौँ। सबैको जवाफ एउटै छ। त उच्च अदालतमा गइसकेपछि त न्याय पाइएला, उच्च अदालतमा अलि केही खारिएका न्यायाधीश हुन्छन्, अलि जिल्लाभन्दा अलि केही सुझबुझ भएका हुन्छन्, अलि बढी कानुनको अभ्यास भएको हुन्छ, फैसलाहरू गरेको पनि बढी अभ्यास हुन्छ भन्ने बुझाइ हुन्छ नि त आम रूपमा मानिसहरूको त।
मैले बुझ्न खोजेको चाहिँ रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छोड्ने आदेश दियो। त्यो आदेश दिएपछि रवि लामिछानेले के भन्नुभयो भने धन्यवाद न्यायाधीश श्रीमान, यो देशमा न्याय मरेको रहेनछ भनेर निक्लिनु भयो नि रवि लामिछाने 1 करोड रुपियाँ धरोटी तिरेर।
हो हो,
त्यही आदेशको विरुद्धमा सरकार फेरि उच्च अदालतमा गयो र अब उच्च अदालतले के भन्यो, रवि त्यो जिल्ला अदालतले गरेको निर्णय आदेश त्रुटिपूर्ण छ, त्यसलाई उल्टाएर उनलाई पूर्वपक्षका लागि थुनामा पठाउनु भन्ने आदेश दियो। अब रवि लामिछाने के भन्नुहुन्छ, म माथि घोर अन्याय भयो, हिजो आदेश गर्दाखेरि चाहिँ न्याय मरेको रहेनछ, धन्यवाद श्रीमान भनेर भन्ने त्यही मान्छे, अनि अहिले आफ्नो प्रतिकूलको आदेश आयो भन्ने बित्तिकै म माथि चाहिँ घोर अन्याय भयो भनेर भन्न मिल्छ कि मिल्दैन?
अब पक्नु सुन्नुहोस्, ठिक भन्नुभयो तपाईँले, ठिक भन्नुभयो। रवि लामिछानेजीले त्योभन्दा बित्तिकै रूपन्देहीको हकमा मात्रै होइन, कास्कीकै हकमा मैले न्याय पाएँ, न्याय मरेको रहेनछ भन्नुभयो, 65 लाख रुपियाँ धरोटी माग भएपछि त्यही बोल्नु भएको थियो, तपाईँले सुन्नुभयो होला कास्कीको सन्दर्भमा पनि।
तिरेर एकदम बकाइदा।
तत्कालै मैले कास्कीले 65 लाख रुपियाँ धरोटी माग गर्दा बित्तिकै मैले भिडियो बनाएको थिएँ, म बोलेको थिएँ, मैले विश्लेषण गरेको थिएँ त्यो आदेशको। न्याय रवि लामिछानेले न्याय मरेको रहेनछ भन्नुभयो, मेरो विश्लेषणमा न्याय मरेको हो यो देश। जब रवि लामिछानेको विरुद्ध कुनै प्रमाणै छैन सहकारी ठगी भएको, धरौटी किन? त्यसकारण रवि लामिछाने उच्च अदालत पोखरामा जानुपर्छ। यो बेरितको आदेश जिल्ला अदालतले गर्यो, यो बेरितको आदेश बदर गराउनको निम्ति रवि लामिछाने पोखरा उच्च अदालतमा जानुपर्छ भनेर मैले तत्काल बोलेको थिएँ। मैले बोल्दा बित्तिकै भन्दा पनि कास्की जिल्ला अदालतले आदेश गर्दा बित्तिकै 2-4 दिनभित्रै रवि लामिछाने पोखरा उच्च अदालतमा जानुपर्ने थियो, जानु भएन। तर सरकारी वकिल गयो, 65 लाख रुपियाँ धरोटीमा छोडेको पनि चित्त बुझेन, यसलाई त थुन्नै पर्ने हो, थुनामै बसेर मुद्दाको पूर्वपक्ष गराउनु पर्ने मान्छे हो भनेर गयो। आफू विरुद्ध के कस्ता षड्यन्त्रहरू भइराखेका छन् भन्ने कुरातर्फ सचेत नबन्नु रवि लामिछानेजीको ठुलो कमजोरी हो, एउटा कुरा। अर्को कुरा, तत्काल आइरहेको परिणामबाट हौसिने यो अर्को कमजोरी रवि लामिछानेजीको देखियो। जो न्याय पाएँ, न्याय मरेको रहेनछ भनेर भन्नुभएको छ, तर के आदेश भएर उहाँले न्याय पाउनुभयो भन्ने कुरा हेक्का राख्नु भएन। उहाँले 1 करोड धरौटी किन मागियो, 65 लाख रुपियाँ धरौटी किन मागियो, जबकि उहाँको विरुद्ध केही प्रमाणै छैन? अनि न्याय बाँचेको उदाहरण हो त यो। त्यसकारण उहाँले के भन्नुभयो भन्ने कुरातर्फ मैले जोडेर विश्लेषण गर्नतिर लागिनँ। तपाईँको प्रश्नको जवाफमा उहाँले के भन्नुभयो त्यतातिर नजाउँ। मैले सबभन्दा मुख्य कुरा के भनेपछि चाहे जिल्लाबाट होस् चाहे उच्चबाट होस् भएका आदेशहरू तथ्य र प्रमाणमा टेकेर गरिनुपर्ने आदेशहरू हुन्, तर कहाँ छ तथ्य र प्रमाण? मैले त्यो भेटाइरहेको छैन। सबभन्दा मुख्य कुरा उहाँहरूले पनि भेटाउनु भएको छैन, संसदले गठन गरेको छानबिन समितिले भेटाएको छैन तथ्य र प्रमाण। रवि लामिछानेले सहकारी ठगी गरेको तथ्य प्रमाण कहाँ छ त? मैले त अहिलेसम्म पढ्नै पाएको छैन। सभामुखसँग छ, प्रतिनिधि सभाका सभामुखसँग, जसले रवि लामिछानेको सांसद पद निलम्बनमा राख्नु भएको छ एउटा प्रहरी कार्यालयबाट आएको पत्रको आधारमा। सम्पत्ति शुद्धिकरण सम्बन्धमा मुद्दा दर्ता गरियो भनेर जानकारी गराएको छ प्रहरीले। त्यो जानकारी गराएकै आधारमा सांसद पद निलम्बन गर्नुपर्छ भन्ने कुरा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको कुन दफामा लेखेको छ?
मैले त पढ्न पाएको छैन त्यो कुरो। राष्ट्र सेवकलाई सेवाबाट मुक्त गरिनेछ मुद्दा दर्ता भएपछि। के हो रवि लामिछाने राष्ट्र सेवक हो कि जनप्रतिनिधि हो? जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर निर्वाचित गरेको जनप्रतिनिधिलाई एउटा निजामती कर्मचारी सरह बनाइदिने? त यो विषयमा फेरि अर्को कुरो सर्वोच्च अदालतले नजिर पनि बनाइसकेका छ। शिवजी, मैले अर्को कुरो तपाईँलाई भन्छु, सर्वोच्च अदालतले यो सहकारी ठगी जो बिना प्रमाण रवि लामिछानेमाथि लगाइराखिएको छ, म त जिल्ला अदालतले पनि त्यो सर्वोच्च अदालतको नजिर पढ्नुपर्ने हो, उच्च अदालतले पनि त्यो नजिर पढ्नुपर्ने हो। एकजना गीता शर्माको हकमा मैले धेरै पटक चर्चा गरेको छु।
हो हो हो।
पुस 5 गते सर्वोच्च अदालतले आदेश गरेको छ, सहकारी ठगी हुनको लागि सहकारीको अध्यक्ष, सहकारीको सञ्चालक, सहकारीबाट कर्जा प्रवाह गर्ने जिम्मेवारीमा रहेको कर्मचारी र सहकारीबाट कर्जा लिएको व्यक्ति बाहेक अरूलाई सहकारी ठगीको आरोप लगाउन पाइँदैन भनेर भनेको छ। त्यो गीता शर्माको प्रकृति के थियो? गीता शर्माको पिताले सञ्चालन गरेका सहकारीहरूबाट, धेरै सहकारीहरूबाट गीता शर्माकै पिताले सञ्चालन गरेको एउटा कम्पनीमा लगानी भएको रहेछ। ठ्याक्कै यही हो के रवि लामिछानेकै विरुद्धमा लागेको अभियोगसँग ठ्याक्कै हुबहु मिल्दोजुल्दो प्रकृतिको छ त्यो मुद्दा। भक्तपुर जिल्ला अदालतबाट सुरु भएको थियो मुद्दा। भक्तपुर जिल्ला अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेको थियो। उनी उच्चमा गइन्, पाटन उच्च अदालतमा। उच्चमा गएपछि उच्चले पनि त्यसैलाई सदर गरिदियो भक्तपुर जिल्ला अदालतलाई, थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै मुद्दा लगाइएको थियो गीता शर्मालाई। गीता शर्माका पिताले सञ्चालन गरेको सहकारीमा उनको कुनै भूमिका छैन गीता शर्माको, रवि लामिछाने जस्तै। जीबी राईले सञ्चालन गरेका सहकारीहरूमा रवि लामिछानेको कुनै भूमिका छैन। गोर्खा मिडिया प्रालीमा जीबी राईले आफूले सञ्चालन गरेका सहकारीहरूबाट रकम लगेको छ। त्यस्तै गीता शर्माका पिताले पनि आफूले सञ्चालन गरेका सहकारीहरूबाट आफूले नै आफ्नै स्वामित्वमा रहेको कम्पनीमा रकम लगेका छन्। तर गीता शर्मालाई मुद्दा लाग्यो, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। उच्च अदालत र जिल्ला अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरेको आदेशलाई सर्वोच्च अदालतले यति मिठो तरिकाले व्याख्या गरेको छ, कस्तोलाई सहकारी ठगी भन्ने, कस्तोलाई सङ्गठित अपराध भन्ने, कस्तोलाई सम्पत्ति शुद्धिकरणको अपराध भन्ने। त्यो उच्च अदालतलाई पनि लागू हुन्छ, जिल्ला अदालतलाई पनि लागू हुन्छ। सर्वोच्च अदालतबाट प्रतिपादित नजिर भनेको तपाईको अकाट्य कानुन हो, कानुन हो त्यो कानुन लागू हुन्छ। त्यो नजिरलाई कानुन मानेर सम्बन्धित पक्ष विपक्षीहरू पनि प्रस्तुत हुनुपर्ने हुन्छ। अनौठो लागेको छ मलाई त्यस कारण पनि किन रवि लामिछानेका विरुद्ध यो घेराबन्दी भइरहेछ। अब संसद चलिरहेको बेलामा पनि कुरो उठ्दैन, उठे सामान्य रूपमा, तर यो गम्भीरतालाई चाहिँ ल्याइएन नि त कुरामा।
जस्तो सर, यो त समग्रमा त न्यायिक प्रक्रिया अन्तर्गत रहेको विषय हो नि, यसलाई अरू अरू राजनीतिक आयाममा किन व्याख्या गरिरहनु भएको छ हजुरले?
कहाँ गरेँ मैले राजनीतिक रूपमा? राजनीतिक आयाममा कहाँ मैले राजनीतिक आयाममा मैले गरिनँ त, मैले त कानुनी कुरा मात्रै गरिरहेको छु नि त।
षड्यन्त्र भयो, के भयो, कसो भयो, कसो, यो यो त विशुद्ध
यति बेर सुन्नुहोस् न, यति बेर मैले गरेको व्याख्या विश्लेषणमा तपाईँले के पाउनुभयो?
अदालतको आँखाबाट मात्र हेर्न पर्यो नि यसलाई त।
कानुनको दायराभन्दा त म बाहिर गएकै छैन। त कानुनी दायराभित्र पर्दै नपर्ने विषयमा मुद्दा किन लगाइयो?
हो,
मुद्दा लगाउने आधार निर्माण कसले गर्यो? यो हेर्नुहोस् न, पहिले संसदले निर्माण गरेको छानबिन समितिले प्रतिवेदनमा के लेख्यो? कानुन बमोजिम कारबाही चलाउने भनेर सिफारिस गर्यो। गोर्खा मिडिया प्रालीमा सहकारीहरूबाट आएको देखियो रकम, त्यो रकम रवि लामिछाने समेतले अपचलन गरेको पाइयो अथवा खर्च गरेको पाइयो। यी चारजनालाई कानुन बमोजिम कारवाही गर्ने भन्ने सिफारिस त्यही त हो क्या। कानुन बमोजिम भने के? कम्पनी कानुन बमोजिम भन्यो कि सरकारवादी फौजदारी कानुन अन्तर्गत कारवाही गर्ने भन्यो त? त्यो व्याख्या कसले गर्ने? कि त त्यो प्रतिवेदनमै स्पष्ट रूपमा लेख्नु पर्थ्यो। अनि केपी शर्मा ओलीजी प्रधानमन्त्री र रमेश लेखकजी गृहमन्त्री बसेर उहाँहरूले सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर मन्त्री परिषदमा जे निर्णय गरे पनि भयो नि त, 2/3 बहुमतको सरकार छ, जे निर्णय गरे पनि भयो, सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर आदेश गरिदिनु भयो प्रहरीहरूलाई, अनि धरपकड सुरु भए। अब यसलाई राजनीतिक पूर्वाग्रह भन्ने किन भन्ने? राजनीतिक निर्णयको आधारमा, मन्त्री परिषदको निर्णयको आधारमा सरकारवादी फौजदारी मुद्दा लगाइयो। कतै पनि प्रतिवेदनले पनि भनेको छैन। अब उजुरी भन्ने हो भने त्यसपछि मात्रै उजुरी पर्या देखिन्छ रविको विरुद्धमा, त्योभन्दा अगाडिका उजुरीहरूमा त छैन नि त। पूरक उजुरी भन्दै ठोक्दै फेरि अनि न्यायालयहरूबाट पनि न्याय पाइँदैन, सर्वोच्च अदालतबाट प्रतिपादित भएको नजिरको पनि पालना हुँदैन मातहतका अदालतहरूबाट, मातहतका न्यायाधीशहरूबाट। अनि के भन्ने त्यसलाई? त्वम शरणम गच्छामि, रवि लामिछानेले भने जस्तै न्याय मरेको रहेनछ भनेर म चाहिँ भन्न सक्दैन। न्याय मरेको छ, सर्वोच्च अदालतले बचाउनुपर्छ, म यो भन्छु।
सर, जिल्ला अदालतले गरेको आदेशलाई उल्टाउन सक्ने ल्याकत त राख्छ नि त होइन उच्च अदालतले?
राख्छ।
यो सबै कानुन बमोजिम प्रक्रिया बमोजिम भएको छ कि छैन रवि लामिछानेको केस?
अनि मैले भनेँ नि त, यो सुन्नुहोस् न, एउटै विषयमा
यो भित्रका कन्टेन्टमा फरक मत राख्न सकिन्छ कि, तर प्रक्रियागत हिसाबमा त यो ठिक छ नि होइन र?
एउटै सुन्नुहोस् न, म भन्दै हो, एउटै विषयमा पटक पटक बोल्न नलगाउनुहोस् न। मैले भने त प्रष्ट रूपमा जिल्ला अदालतले गरेको आदेश विरुद्ध सरकारी वकिल पनि गयो, रवि लामिछाने पनि गए। सरकारी वकिल किन गयो? 1 करोड धरौटीमा पनि रवि लामिछानेलाई तारिखमा छोड्न पाइँदैन, उसलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गरिनुपर्छ भनेर सरकारी वकिल गयो। सरकारी वकिल गइसकेपछि मात्रै रवि लामिछाने जानुभयो। त्यही गल्ती भएको छ भनेको छु मैले त सुरुमै भने, पहिले रवि लामिछाने जानुपर्ने हो।
पहिला उहाँ जानु पर्थ्यो।
1 करोड धरौटी किन, कहाँ छ मेरो विरुद्धको प्रमाण भनेर जानुपर्ने होइन, नजानु उहाँको गल्ती हो। अब अहिले तपाईँको उच्च अदालतले आदेश गर्यो, उच्च अदालतले गरेको आदेशलाई हेर्नुहोस् न तपाईँ पहिले, अर्को अब अलि पछि आउनुपर्ने च्याप्टर हो उनीलाई, म प्रसङ्गमा आइहालेँ है त।
ठिक छ, ठिक छ। ओ
तपाईँको उच्च अदालतले शुक्रबार 7 बजे आदेश गर्यो। के आदेश गर्यो? रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छोड्ने भनी गरेको आदेश बदर गरिन्छ, रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हुन्छ आदेश गर्यो। आदेश गर्दाखेरि आधारहरू के लिएको छ? अब आधारहरूतर्फ नजाउँ अहिले, 5वटा आधारहरू लिएको छ। आधार 5वटा आधारमा रवि लामिछानेले यो ठाउँमा यसरी यसरी सहकारीको ठगी गरेको पुष्टि भयो भन्ने कुरो लेखेको छैन। सबभन्दा मुख्य कुरो त्यति हो बुझ्ने हामीले। अब आदेश 7 बजे भएको छ, अड्डा अदालतहरू चालु हुने समय भनेको 5 बजेसम्म हो। बहस बढ्दै गर्दा चल्दै गर्दा 7 बजे समय। अब त्यो आदेशको कार्यान्वयन हुनको लागि सबभन्दा पहिले त जिल्ला अदालतमा जानु पर्यो, उच्च अदालतको आदेशको पत्र, आदेश सहितको पत्र उच्च अदालतबाट जिल्ला अदालत रूपन्देहीमा जानु पर्यो। रूपन्देहीले पक्राउ पुर्जी जारी गर्नु पर्यो, प्रहरी कहाँ पठाउनु पर्यो, अनि बल्ल रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने हो नि त। शुक्रबार 7 बजे भएको छ, आदेश जिल्ला अदालतमा नपुग्दै प्रहरी पुग्यो रवि लामिछानेलाई पक्राउ गर्न। रवि लामिछानेकै घरमा घेराबन्दीमा पारियो अचानक अप्रत्याशित रूपमा, जबकि रवि लामिछानेले म न्यायको निम्ति अन्तिम समयसम्म लड्छु, म उच्च अदालतको आदेशलाई सम्मान गर्दै उपस्थित हुन जान्छु। शनिबार भोलिपल्ट, शनिबारको भोलिपल्ट आइतबार, त्यो दिन पनि सार्वजनिक बिदा, 2 दिन बिदा छ। अड्डा खुल्ने कहिले त? सोमबार। सोमबार नआउँदै रवि लामिछानेलाई पक्राउ गर्ने आधार प्रमाण कतै छैन यदि राजनीतिक पूर्वाग्रह नभइदिएको भए। त्यसैले राजनीतिक पूर्वाग्रह छर्लङ्ग छ के, कसैले लुकाउनु पर्दैन। गैर न्यायिक गिरफ्तारी भयो शुक्रबारको दिन मध्यरातै भन्नुपर्छ त्यो समय हेर्दाखेरि। अब त्यहाँ अँध्यारो भइसकेको थियो, कोठामा लगभग सुत्ने बेला भइसकेको थियो। एकजना पत्रकार त्यहाँ प्रहरीसँग जुधेको पनि भिडियो सार्वजनिक भएकै छ। म घरमा खाना खान लागेको थिएँ, खानाको थाल छोडेर म यो समाचार सङ्कलन गर्न आएको छु भनेर पत्रकारले बोलेको छ त्यहाँनिर दिवाकरले। यी सबै घटनाक्रमहरूलाई विश्लेषण गर्दाखेरि राजनीतिक पूर्वाग्रह राखेनन् सत्ता राजनीतिक दलका नेताहरूले भनेर विश्वास गर्ने अथवा विश्लेषण गर्ने ठाउँ छैन।
भनेको एकदमै पूर्वाग्रही ढङ्गले सरकार अगाडि बढ्यो भन्न सकिन्छ होइन त? त्यो दिन पक्राउ गर्नै मिल्दैन थियो, आदेश आएको छ तर अब ठ्याक्कै आदेश आयो भन्ने समाचार मात्र न हो, त्यसकै आधारमा पक्राउ गरिदियो।
मैले अघि भने नि त सब होइन, मुद्दै सरकारवादी फौजदारी मुद्दा चलाउन पर्ने आधारै छैन के, कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउनु पर्ने हो। गोर्खा मिडिया प्रालीमा काम गर्दाखेरि त्यहाँबाट जे अपराध गरे रवि लामिछानेले त्यहाँबाट गरे नि त, कुनै सहकारीमा गएर त गरेका छैनन् उनले, न कुनै सहकारीमा बसेर उनले रकम सञ्चालन गरेका छन्, न सहकारीबाट कर्जा लिएका छन्, न त्यो कम्पनीमा सहकारीबाट कर्जा ल्याउनलाई भूमिका उनको देखिएको छ। कतैबाट कुनै पनि कागज प्रमाणबाट त्यो भूमिका देखिँदैन। अनि बिना प्रमाण एकदमसँग त्यो सरकारवादी फौजदारी मुद्दा लगाउन पाइन्छ। मैले भने फौजदारी न्यायको सर्वमान्य सिद्धान्त यहाँ चाहिँ रद्दीको टोकरीमा फालिएको छ।
तर एउटा अनुमान त ठ्याक्कै यही बुटोलकै सन्दर्भमा छविलाल जोशी पहिला नै पूर्वपक्षका लागि थुनामा थिए होइन?
फरक छ नि, उहाँहरूको प्रकृति नै फरक छ नि।
अब त्यसले अब रवि लामिछानेलाई पनि कुनै बिन्दुमा यही बाटोमा पुर्याउन सक्छ है भन्ने अलिकति झस्का त एउटा अनुमान त गर्न सकिन्थ्यो नि पहिला नै, होइन?
होइन, पूर्वानुमानका कुरा जे पनि गर्न सकिने भए त्यो मैले त भनिहालेँ नि त। मैले त यस्तो घटना हुन्छ भन्नेको त पहिले तयारी फैसला हो भनेको। तपाईँको कास्की जिल्ला अदालतमै रवि लामिछाने विरुद्ध सरकारी वकिलले जो अभियोग पत्र दायर गर्यो, त्यो अभियोग पत्रमा लेखिएका भाषाहरू हेर्नुहोस् त, त्यो कास्की जिल्ला अदालतको के कास्की जिल्लाको सरकारी वकिलको क्षमताभन्दा बाहिरको कुरा हो त्यो। त्यो अभियोग पत्र जो लेखिएको छ, अभियोग पत्रका भाषाहरू छन्, त्यो तयार माथिबाटै तयार गरेर गएको, केन्द्रबाटै तयार गरेर पहिले तयार भइसकेका हुन् नि। यो तयार गर्नको निम्ति ठुलो शक्ति लागेको छ। हेर्नुहोस्, सानो शक्ति होइन,
यो अहिले आएको यो आदेश जे गर्यो उच्च अदालतले, यो पनि तयारी फैसला हो, यो अन्त कतै बन्यो।
बिल्कुल तयारी हो, बिल्कुल तयारी हो, अन्त कतै नै बनेको हो। कति लामो छ तपाईँलाई मैले आदेशको कति पेजको छ भन्ने कुरो म तपाईँलाई बताइदिन्छु। 1 पेज, 2 पेज, 10 पेजको छ, 10 पेजको आदेश छ। र यो भाषाहरू पढ्ने हो भने वास्तवमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीशहरू जो रमेश ढकाल र स्वस्तिका भट्टराई हुनुहुन्छ, यो आदेशको आधारमा भन्ने भने त मलाई लाग्छ नेपालका कुनै पनि अदालतमा यत्तिको विद्वान न्यायाधीश छैन। यो आदेश यदि उहाँहरूले लेखेको हो भने घागडान विद्वान न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू, घागडान। अन्तर्राष्ट्रिय यो कानुन पनि उहाँहरूले गम्भीर रूपमा अध्ययन गर्नुभएको छ भन्ने कुरा यो आदेशले पुष्टि गर्छ।
त्यो भएर सरले तयारी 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 भन्नुभएको चाहिँ यस कारणले।
र पूर्व तयारी हो।
जस्तो रवि लामिछानेलाई पक्राउ गर्दाखेरिकै पनि जुन दृश्यहरू देखिए होइन, त्यहाँनिर घरमै गएर रातको समयमा धरपकड गर्ने हिसाबमा पक्राउ पुर्जी पनि त्यहीँनिर बनाउने देखि अब अहिले चर्चा गरिरहेका छन्, अन्तिम इच्छा के हो पुरा गर भनेर चाहिँ भनेको कुराहरू पनि गरिरहेका छन्। हुन त अब त्यहाँ टेक्निकल्ली उनले त्यो कुरा बोले, यसलाई पनि इस्यु बनाउन जरुरी छ कि छैन, तर जुन जुन खालको एउटा दृश्य त्यहाँनिर देख्यो यसलाई स्वाभाविक मान्न सक्ने परिस्थिति चाहिँ रहेन होइन। पक्राउ गर्दाका बखतका उनका घरमा जे जस्तो देखियो।
म स्वाभाविक बोलिनँ, मैले बोल्न पर्ने कुरो बोलिनँ भन्ने कुरो त स्वयं ती डिएसपी दीपक खड्काले महसुस गरिसकेका छन् नि, मैले भन्नै परेन। हुन त उनी विभिन्न काण्डहरूमा दण्डित हुँदै आएका मान्छे रहेछन् फेरि ती डिएसपी जसले त्यो अन्तिम इच्छा भनेर भने, तथापि त्यो उनको अन्तर्हृदयले बोलेको अभिव्यक्ति हो अथवा टङ स्लिप पनि भन्छ नि, त्यो टङ स्लिप पनि हुनसक्छ। तर उनले स्वीकार गरिसके मबाट गल्ती भयो भन्ने कुरो। अब यही मबाट फुत्केको कुरालाई बटारेर कुरा नगर्नुहोस् न भन्ने कुरो पनि गरेका छन् उनले त्यही ठाउँमा, त्यो पनि सुनिया छ। त्यही भएर उनले महसुस चाहिँ गरिसके गल्ती भयो भन्ने कुरा, र सबैले महसुस गरेका छन्। अहिले अझ पनि अर्को कुरो के भनेपछि सरकारी वकिलले गरेको रिट निवेदनमा भएको आदेश हुनाले रवि लामिछानेलाई पक्राउ पुर्जी आवश्यक नपर्ने हो भन्ने कोणबाट पनि व्याख्या गरिरहेछन् केही सत्ताका हनुमानहरूले। अहिले सत्ताका हनुमान कानुन व्यवसायीहरूले त्यो कोणबाट पनि व्याख्या विश्लेषण गरिरहेछन्।
तपाईँ
तर उनीहरूले कानुनलाई मार्दैछन् के? कानुनलाई जीवित रहन दिने अवस्थामा यो देशका कानुन व्यवसायीहरू नै देखिएका छैनन्। मानव अधिकारलाई मार्ने काममा यो देशका मानव अधिकार कर्मीहरू नै लागिरहेछन्। मैले त्यो देखिरहेको छु। के हो मानव अधिकार भनेको? अहिले रवि लामिछानेको मानव अधिकार छ कि छैन? अझ केही सञ्चारकर्मीहरूले केसँग जोड्या देख्छु मैले, कैलाश सिरोहियाको गिरफ्तारीसँग जोड्या देख्छु। कैलाश सिरोहियालाई गिरफ्तारी गर्ने बेलामा पक्राउ पुर्जी थियो? कस्तो हावादारी कुरा उठाइरहेछन् भनेपछि कैलाश सिरोहियालाई बाकाइदा पक्राउ पुर्जी लिएर उनको कान्तिपुर पब्लिकेसनको कार्यकक्षमा पुगेर पक्राउ गरे हुन् नि त। पक्राउ पुर्जी त थियो त। अझ पक्राउ पुर्जी पठाउनुभन्दा तपाईँको नाममा पक्राउ पुर्जी जारी भएको छ, तपाईँ हाजिर हुन आउनुहोस् भनेर सिआइबीले बोलाएको थियो। एकपटक होइन दर्जनौँ पटक बोलायो कैलाश सिरोहियाजीलाई, उहाँ जानु भएन। मलाई मेरो कार्यकक्षमै आएर पक्राउ गरेर लग्नुहोस्। अब उहाँको दोष निर्दोष के हो, छानबिन प्रक्रिया किन रोकियो, किन अगाडि बढ्न सकेन, त्यो मैले जान्ने कुरा भएन। नागरिकता प्रकरणमा त उहाँको कैफियत त देखिएको छ, पुष्टि भएको छ नि त। उहाँले प्राप्त गरेको नागरिकता नम्बर अर्कैले पहिले प्राप्त गरिसकेको एउटा त्यो पुष्टि भएको छ। उहाँले एउटा मात्रै नभएर अरू नागरिकताहरू पनि प्रयोग गरेको विभिन्न ठाउँहरूमा त्यो पनि पुष्टि भइसकेको छ। उहाँको कमजोरी त देखिएको छ नि त। आफू अनुकूलको सत्ता बनिसकेका हुनाले उहाँ कानुनको दायरामा नतानिनु बेग्लै पाटो हो। सफल हुनुभएको छ। कानुनको दायरामा त अहिलेकी परराष्ट्र मन्त्री आरजू पनि तानिनु भएको छैन, प्रधानमन्त्री केपी शर्मा ओली तानिनु भएको छैन। गिरिबन्धु टी स्टेट प्रकरणमा उहाँलाई पनि त लागिरहेछ नि, लखेटिरहेछ काण्डले। अनि प्रकाश मान सिंहजीकी दिदी, उप प्रधानमन्त्रीकी दिदी रीता सिंह वैद्य उहाँ तानिनु भएको छैन। मन्त्रीहरूका नजिकका नातेदारहरू समेत तानिएका छैनन् भने कैलाश सिरोहियाजी त सरकारै निर्माण गर्ने काममा विशेष भूमिका।
योगदान गर्न सक्ने मान्छे। अब त्यसो भए अबको बाटो जस्तो अब रासोपाले पनि न्यायिक प्रक्रियालाई सहयोग गर्ने भन्नुभयो, रवि लामिछाने म आफै आज गिरफ्तारी दिन्छु भन्नुभयो, जस योचोटि उहाँहरू न्यायिक प्रक्रियामा सामेल हुने र अर्को ढोका ढकढक्याउने भन्ने कुरा छ। तर अब दुईटा अदालतबाट भइसके पछाडि फेरि सर्वोच्च अदालतमा जान मिल्दैन निवेदन लिएर भन्ने पनि कतिपय अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको कुरा सुन्यौँ।
मैले अघि
अब के छ यो कुरा भन्नुहोस् त, अब रवि लामिछाने जान मिल्छ कि मिल्दैन?
तपाईँलाई नजिरको कुरा गरिनँ। भक्तपुर जिल्ला अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेको थियो। उच्च अदालत पाटनले सुरु जिल्ला अदालतलाई सदर गर्यो, थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्यो।
ओके,
त्यसपछि सर्वोच्चमा जाँदाखेरि सर्वोच्चले यो सहकारी ठगी लाग्दै लाग्दैन भनेर भनिदियो, छुटाइदियो, तारे के अरे थुनाबाट बाहिर निकाल्यो। थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेशहरूलाई सर्वोच्च अदालतले मुद्दै लाग्दैन, यो सहकारी ठगी नै आकर्षित हुँदैन, त्यसकारण थुनामा राख्नुपर्ने होइन भनेर भनिदियो। त्यो नजिर त जिउँदै छ नि त, धेरै टाढा पनि छैन।
ए भने निवेदनै लान पाउँदैनन् रवि लामिछानेले भन्ने पो कुरा उठ्यो थियो यहाँ।
अब त्यो नजिर पढुन् न बिचराहरूले, त्यो तर्क गर्ने बिचराहरू भन्छु म, कानुन नपढेका बिचराहरू भन्छु म, त्यो नजिर पढुन् पहिले,
गीता शर्माको नजिरले त्यसो भन्दैन, जिल्ला अदालतले थुनामा पठायो, उच्च अदालतले त्यसलाई सदर गरिदियो, फेरि गीता शर्मा सर्वोच्च अदालत गइन् र उसले थुनाभन्दा बाहिर रहेर गर्न मिल्ने भनेर भन्थ्यो।
भन्दैन।
त्यसो भए
अर्को कुरो फेरि भन्नु तपाईँलाई, जिल्ला अदालतले के गरेको थियो? 1 करोड धरोटी मागेको थियो। तर जिल्ला अदालतको बदर गर्यो कि सदर गर्यो? उच्चले बदर गर्यो नि त।
बदर गर्यो,
बदर गरे हुनाले त यो तेस्रो तहमा त त्यसै पनि जान पाए त झन्। यदि सुरु र उच्चमा उही प्रकृतिको फैसला भयो भन्ने जो तर्क गर्छन् नि, उनीहरूलाई सोध्नुहोस् न यही प्रश्न, सुरुको सदर गर्यो कि बदर गर्यो? उच्चले बदर गर्यो, गर्यो गरेन भन्नुहोस् न।
बदर गर्यो, तर थुन्चेक प्रयोजनका लागि चाहिँ दुई तहको अदालतभन्दा अर्को अदालतमा जान पाइँदैन भन्ने कानुन छ भन्छन्, थाहा छैन है फेरि त्यो।
अनि नजिरै छन्, नजिरै छन्, फाला फाल छन् नजिर, त्यसको लागि त एउटा मात्रै होइन,
त्यसो सर्वोच्च अदालत जाने ढोका बाटो रवि लामिछानेको लागि खुल्ला छ नि त।
खुला छ, मजाले खुला छ,
अझ तपाईँको कुरा अनुसार त नजिरले त जाने बाटो मात्रै होइन, सर्वोच्च अदालतबाट रवि लामिछाने थुनामुक्त हुन सक्ने सम्भावना बढी देखिन्छ।
सजिलै सजिलै। त विलम्ब गर्न हुन्न, छिटै जानुपर्छ रवि लामिछाने।
फेरि न्याय पाएँ भन्दै बस्नुभयो भने के गर्ने हो, फेरि उहाँको समस्या त्यो छ।
अब न्यायमा विलम्ब नहोस् भन्ने तरिका पनि अपनाउनु पर्छ, आफैले हो न्याय खोज्ने। अब जेलमा जाने, जेलमा गएपछि अब सोमबार आजसम्म त हिरासतमै हुनुहुन्छ फेरि पनि उहाँ, किनभने प्रक्रिया सम्मत ढङ्गले अझै पनि रवि लामिछानेलाई पक्राउ गरिएको छैन। उहाँ पक्राउ त पर्नुभयो, गैर न्यायिक गिरफ्तारीमा हुनुहुन्छ अहिले। यदि यो देशमा मानवाधिकार छ भने राष्ट्रिय मानवाधिकार आयोगले कुनै के हेरेर बसिया छ मलाई थाहा छैन। यत्रो अन्याय हुँदाखेरि, यत्रो मानवाधिकारको हनन हुँदाखेरि चुइक्क बोलेको छैन मानवाधिकार आयोग। बोल्नु पर्दैन, मुख खोल्नु पर्दैन, के भन्ने
अब फेरि गन्जागोल अर्को त्यो यता वीरगन्जतिरको मुद्दै दर्ता गरेको छैन, अरू बाँकीतिरको के हुन्छ थाहा छैन।
गर्लान्। अब यो योजना रहेछ नि त, यो योजना रहेछ, त्यहाँ दर्ता किन गर्नु पर्यो जहाँ मुद्दा लगाउने आधारै छैन? आधार नभए ठाउँमा मुद्दा लगाएर के काम? फेरि पनि त्यहाँबाट पनि अलिकति धरोटी माग्न पर्ला, किनभने न्यायाधीशहरूलाई प्रभावित बनाइएको छ। प्रकाश दाई नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आउनु भएको मान्छे हो, हामीले जय नेपाल प्रकाश दाई भन्थ्यौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको नामै लिएर भाषण गरे त सुन्नुभयो नि तपाईँले पनि, बोल्न हुन्थ्यो त्यसरी? सर्वोच्च न्यायिक निकायको प्रमुखलाई त्यो तरिकाले प्रभावित गर्नु भनेको, त्यो तरिकाले सम्बोधन गर्नु भनेको सर्वोच्च अदालतको न्यायिक मूर्तिलाई, न्यायमूर्तिलाई मेरो पार्टीको सदस्य थियो भनेर खुलासा गर्नु भनेको मातहतका अदालतहरूलाई प्रभावित गर्न खोज्या हो कि होइन? त्यो गगन थापाको राजनीतिक व्यक्तित्वलाई सुहाउँदैन। त्यो सरासर उहाँले अदालत, मातहतका अदालतहरूलाई दुष्प्रभावित तुल्याउन, खबरदार हाम्रो दाई प्रधान न्यायाधीश हुनुहुन्छ, तिमीहरूले तलमाथि गर्यो भने तिमीहरूको जागिर भने त हो के अरे। यो गगन थापाको भनाइको आशय यही होइन, मान्ने कि नमान्ने यो आशय यही हो नि त आशय, होइन भने किन बोल्ने? मन्त्री भइसकेको मान्छे, एउटा पार्टीको महामन्त्री, त्यो मान्छेले मैले यस्तो शब्द बोल्दा यसको प्रभाव के पर्छ भन्ने कुरो सोच्नु पर्दैन थियो। त्यो पनि कसको विरुद्धमा? त्यही रवि लामिछानेको विरुद्धमा बोल्ने क्रममा, त्यही रवि लामिछानेको विरुद्धमा मसँग प्रमाण छ, कहाँ पेश गरौँ?
भनेर त्यत्रो 2 महिनासम्म हङ्गामा मचाए संसदमा। संसदीय छानबिन समिति गठन गर्न लगाए। त्यसैलाई आधार बनाए, त्यही समितिको प्रतिवेदनलाई आधार बनाएर फौजदारी मुद्दा अनधिकृत ढङ्गले आकर्षित गरे। अहिले घेराबन्दीमा पारेर संसद पदै निलम्बनमा पारेका छन्। अनि यिनीहरूले योभन्दा राजनीतिक प्रतिशोधलाई
जे होस्, तपाईँले त प्रष्ट रूपमा देख्नु भएको छ यो राजनीतिक प्रतिशोध हो, रवि लामिछानेमाथि षड्यन्त्र हो र एक खालको एउटा भुमरीमा उनलाई पारियो।
पारियो। एकदम क्लियर
यसरी त्यसरी कसरी अदालत सबै प्रयोग यसमा भएका छन्। अब अदालतको आदेशलाई मान्न पर्यो, तुल्याइएको छ।
प्रभावित तुल्याइएको छ अदालत न्यायाधीशहरूलाई।